साथीहरू सबैलाई स्वागत छ स्मृति मोबाइल हाउस। मेरो पासमा यो एउटा फोन छ, यो हवाई वाई फाइभ प्राइम हो। यो देख्न सक्नुहुन्छ यहाँनिर DRALX2 छ यसको मोडल। यो चाहिँ एफआरपी लागेको छ। यसलाई कसरी एफआरपी बाइपास गर्ने तरिका म देखाउँदैछु। नेक्स्ट गर्ने, skip SIM card, next, agree to next गर्ने। यहाँनिर देख्न सक्नुहुन्छ वाइफाई स्किप हुनुपर्ने, यहाँनिर स्किप भइरहेछ नि, यसको मतलब हो एफआरपी लागेको। तो म वाइफाईको पासवर्ड हाल्छु, वाइफाई कनेक्सन गराउने यसमा। अब देख्न सक्नुहुन्छ यहाँ माथि वाइफाई कनेक्सन भइसकेको छ। अब नेक्स्ट गर्ने, यहाँनिर थोरै टाइम लिन्छ, वेट गर्नुहोस्, केही समय लिन्छ यसले। सेटअप न्यू, यहाँ देख्न सक्नुहुन्छ यसले पासवर्ड माग्यो, यसको मतलब हो यो अब गुगलबाट कि गुगल थाहा हुनु पर्यो, गुगल आइडी पासवर्ड, कि त यो प्याटर्न थाहा हुनु पर्यो। यसो प्याटर्न थाहा नभएर यस्तो भयो थियो। अगर गुगलको आइडी पासवर्ड थाहा हुन्थ्यो भने पनि यहाँबाट खोल्न सकिन्थ्यो। यहाँनिर गुगल आइडी पासवर्ड माग्छ, त्यसलाई गुगल आइडी पासवर्ड सबमिट गरेपछि यो खुल्न सकिन्थ्यो। तर यो न त यसको पासवर्ड थाहा छ, न त गुगल आइडी पासवर्ड थाहा छ। अब यसलाई चाहिँ हामीले बाइपास गर्न जाँदैछौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ enter or phone or email भनेको छ। अब यो हामीलाई थाहा छैन। अब यसलाई हामी कसरी बाइपास गर्ने त भन्नेतिर जाने हो। अब के गर्नुहोस्, यसको सिम ट्रे निकाल्ने। यसमा चाहिँ जो तपाईहरुको साथमा होला सिममा पिन लक लगाएको सिम, पिन लक लगाएको सिम लगाउने। मैले सिम लगाइसकेको छु, रिस्टार्ट गरिदिने। सिम लगाइसकेपछि यसलाई रिस्टार्ट गरिदिने, रिस्टार्ट हुन्छ। यसले पनि एकछिन समय लिन्छ रिस्टार्ट हुनको लागि। यो देख्न सक्नुहुन्छ सिमको इन्टर पिन कोड मागिरहेछ। मैले पिन कोड हालेको छु। अब यहाँनिर यस्तो भनिरहेछ, यसमा देख्न सक्नुहुन्छ यहाँनिर इमर्जेन्सी कल, इमर्जेन्सी कलमा जानुहोस्, यसमा डायल गर्नुहोस् 112। त्यसपछि यहाँनिर कन्ट्याक्ट आउँछ, कन्ट्याक्टमा क्लिक गर्नुहोस्।
यसलाई एलो गरिदिनुहोस्। त्यसपछि क्रिएट न्यू कन्ट्याक्टमा जानुहोस्। त्यसपछि फोन कन्ट्याक्टमा जानुहोस्। यहाँ फर्स्ट नेममा सेभ गरिदिनुहोस् एउटा कुनै पनि नाम। मैले जिजिजिजिजी गरिदिएको छु। त्यस पछाडि मोबाइल नम्बरमा जानुहोस्। यसमा मैले 2222222 गरिदिएको छु। अब यसलाई सेभ गर्नुहोस्। माथि यहाँ राइट क्लिक हुन्छ, त्यसमा सेभ गर्नुहोस्। अब यसपछि यहाँनिर जो यो म्यासेजको जस्तो यस्तो साइन देखाएको छ, यहाँ जानुहोस्। यहाँ म्यासेज खुल्छ। यो म्यासेज खुलेपछि यो टेक्स्ट म्यासेजमा जानुहोस्। टेक्स्ट म्यासेजमा के म्यासेजहरू टाइप गर्नुहोस् र यसलाई के गर्नुहोस् त, सेन्ड गरिदिनुहोस्। सेन्ड गरेपछि यहाँनिर यस्तो आउँछ, यसमा क्लिक गर्नुहोस्। यसलाई ब्याक गरिदिनुहोस्। ब्याक गरेपछि यो आउँछ। यस्तो आइसकेपछि यहाँनिर स्टार ह्याच, फेरि पनि स्टार ह्याच अनि 6130, स्टार ह्याच स्टार ह्याच अनि 6130 अनि ह्याच स्टार, फेरि ह्याच स्टार गरेर यसरी छोडिदिनुहोस्। एकछिन पछाडि यस्तो खुल्छ। त्यसपछि युजेस यहाँनिर म देखाउन गइरहेको छु मजाले। युजेस स्ट्याटसमा जानुहोस्। त्यस पछाडि यस्तो खुल्छ। यसलाई यहाँनिर जुन ब्याक एरो छ, यो एरोले ब्याक गरिदिनुहोस्। त्यस पछाडि सेक्युरिटी अर लोकेसन खोज्नुहोस्, कहाँनिर छ सेक्युरिटी अर लोकेसनमा जानुहोस्। सेक्युरिटी अर लोकेसनमा गएपछि स्क्रिन लकमा जानुहोस्। स्क्रिन लकमा गएपछि यहाँनिर पिनमा जानुहोस्। यसमा 2580 राख्थेँ मैले पिन। नेक्स्ट गर्नुहोस्। रिइन्टर your pin भनेको छ, 2580 त्यही हालिदिएँ मैले। ओके। यति गरिसकेपछि अब तपाईँको डन गरिदिने। डन गरेपछि के गर्ने त, रिस्टार्ट गर्ने सेटलाई। अब यहाँनिर गएर रिस्टार्ट गरिदिनुहोस्। एकछिन पर्खिनुहोस् साथीहरू, यसले एकछिन टाइम लिन्छ फेरि। साथीहरू, एक बार एउटा मेरो अनुरोध छ सबैजनालाई, जसले मेरो भिडियो हेर्नुभएको छ, जसलाई चाहिँ भिडियो मन परेको छ अथवा केही कमेन्ट गर्न मन लागेको छ, कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गरिदिनु होला र मेरो जुन युट्युब च्यानल छ त्यसलाई सब्सक्राइब गरिदिनु होला। त्यो सब्सक्राइब नजिकैको बेल आइकनलाई पनि क्लिक गरेर दिनु होला कृपया, किनभने म जति पनि भिडियो हाल्छु तपाईहरुलाई पुगोस्। यसरी यसमा pin required after device reset भनेको छ। यसमा अघि जुन हामीले पिन राखेको थियौँ त्यो पिन हालिदिने, यसरी ओके गरिदिने। अब देख्न सक्नुहुन्छ यहाँनिर नेक्स्टको अप्सन आइसकेको छ। नेक्स्ट गरिदिने, नेक्स्ट गरिदिने, एग्री गरेर नेक्स्ट गरिदिने। यहाँनिर फेरि नेक्स्टको अप्सन आइरहेको छ, नेक्स्ट गरिदिने। देख्न सक्नुहुन्छ यहाँनिर सेटअप now गर्ने, एकछिन पर्खिनु होला। यहाँनिर फेरि त अघि जुन हामीले हालेको थियौँ भेरिफिकेसन पिन त्यो हालिदिने, 2580 हालेको थियौँ हामीले। यस पछाडि यसलाई यो एरोमा गएर गो गरिदिने। यसले एकछिन केही समय टाइम लिन्छ साथीहरू। अब यहाँनिर के गर्ने, स्किप गरिदिने, स्किप, मोर, मोर, एक्सेप्ट गरिदिने साथीहरू। त्यस पछाडि फेरि स्किप गरिदिने, ओके गर्ने, स्किप गर्ने, गेट स्टार्ट गरिदिने। यो अब खुलिसकेको छ, यो देख्न सक्नुहुन्छ, यो खुलिसकेको छ है साथीहरू। भिडियो कस्तो लाग्छ हजुरहरूलाई फिडब्याक दिनुहोला र लाइक पनि गरिदिनु होला। अनि जो मेरो यस युट्युब च्यानल छ त्यसलाई सब्सक्राइब गरिदिनु होला, कृपया बेल आइकन दबाइदिनु होला। म यस्तै यस्तै नयाँ नयाँ टेक्नोलोजीको जति पनि भिडियो हाल्छु हजुरहरू समक्ष पुगोस्, यो मेरो चाहना छ। हस् त साथीहरू, thank you video हेरिदिनु भएकोमा।